फिटनेस क्याम्पमा बढी फोकस गरिरहेको थियौँ। 2 दिन जति स्किल गऱ्यौँ। त्यो बाहेक चाहिँ बढी जस्तो फिटनेसमा बढी फोकस गरिरहेको थियौँ। र अघि पारस दाइले भने जस्तो लास्ट दुईवटा सिरिज एकदम राम्रो भएको छ हाम्रो लागि। र as a player हामीलाई थाहा छ कि हामी क्यारिड अवे हुनु हुँदैन, so we are very focused on the Netherlands tour। र हामीलाई थाहा छ कतिको इम्पोर्टेन्ट छ त्यो सिरिज फर हाम्रो ओडिआई स्ट्याटसको लागि र प्लस अब qualification for the ODI World Cup। र एज अ टिम चाहिँ हाम्रो goal is to play 2027 ODI World Cup, र त्यसको लागि आउने दुइटा सिरिज एकदम इम्पोर्टेन्ट छ र will play accordingly, त्यही हिसाबले पनि खेल्छौँ हामी। र अब आउने जर्सीमा दुईवटा ओडिआई गेम्स छ, सो मलाई लाग्छ कि त्यो एकदमै राम्रो प्रिपरेसन हुन्छ नेदरल्यान्ड्स टुरभन्दा अगाडि। र सबैजना एकदम पोजिटिभ हुनुहुन्छ, सबैजना फिट हुनुहुन्छ, so we are looking forward to it।
Last time चाहिँ हामीले जुन हिसाबको कमब्याक गरेको थियौँ, यसपटक पनि अब अवेमा खेल्दाखेरि चाहिँ त्यो कमब्याक त्यो रिपिट गर्नलाई चाहिँ त्यो अवे कन्डिसनमा कतिको गाह्रो छ?
हजुर, अब अलि गाह्रो नै हुन्छ किनभने होम कन्डिसन र अवेमा अलिकति डिफ्रेन्स चाहिँ हुन्छ होइन, बट स्टिल टिमको जुन कम्बिनेसन छ, जुन हिसाबले हामी लास्ट दुईवटा सिरिज खेलिरहेछौँ, मलाई लाग्छ कि हामी एकदम बेस्ट प्लेसमा छौँ होइन, नेदरल्यान्ड्स र नामिबियालाई बिट गर्नको लागि। र त्यही माइन्डसेट पनि त्यही हिसाबले छ र मलाई लाग्छ कि दुईवटा अवे सिरिजमा यो चाहिँ अलिक बढी टफ हुनेवाला छ र त्यही हिसाबले प्रेप पनि गरिरहेछौँ हामी। र त्यही हो, अब हाम्रो आफ्नो बेस्ट दिने त्यहाँ गएर।